नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका विषयवस्तुमा केन्द्रित र सम्बन्धित अर्थात् शिक्षा क्षेत्रमा समर्पित भएका व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। आज पनि शिक्षा क्षेत्रकै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने तयारी हामीले गरेका छौँ र हामीसँग आज हुनुहुन्छ Bright Future Higher Secondary School तथा कलेज, जुन ललितपुरको सातो बाटोमा रहेको छ यो कलेज र एउटा कलेज ललितपुरको चर्चित अर्थात् प्रख्यात कलेज पनि हो। शैक्षिक गुणस्तरका हिसाबले चाहिँ प्रख्यात भन्छु म, त्यो हिसाबमा एउटा परिचित चिरपरिचित कलेज हो। र आज हामीसँग यसै कलेजका प्राचार्य किशोर अधिकारी हुनुहुन्छ। यसै गरी उहाँ इशान ललितपुरका जिल्ला सदस्य पनि हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
सबैभन्दा पहिला सुरु गरेँ वर्तमान परिस्थितिमा या वर्तमान अवस्थामा शिक्षाको शैक्षिक अवस्थालाई अहिले के आउँदाखेरि हुन त यो नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ, बजेट आइसकेको छ, शिक्षाको लागि बजेट विनियोजन भएको पनि एक डेढ महिनाभन्दा बढी भइसकेको अवस्था छ। एकदम यो पेन्डुलम हुने अवस्था जस्तो कि यसले शिक्षाका कुनै गतिविधि त्यति मुभमेन्टहरू त्यति धेरै सक्रिय छैनन्। यो चैत वैशाखको समय या असारको समय भनौँ न एउटा परीक्षाको समय पनि छैन। अहिले यो वर्तमान परिप्रेक्ष्यमा या अहिलेको वर्तमान अवस्थामा चाहिँ शैक्षिक अवस्था नेपालको शैक्षिक जगतलाई हेर्दाखेरि चाहिँ कस्तो अवस्थामा पाउनु भएको छ, देख्नु भएको छ?
धन्यवाद। क्वेसन जे तपाईँबाट रहेको छ यसको एरिया, यसले समग्र शिक्षा जगतलाई हेर्ने दृष्टिकोण यतिखेर जति जसरी अगाडि बढ्नुपर्ने थियो शैक्षिक क्षेत्र जुन हिसाबले यसले देशको समग्र शैक्षिक क्षेत्रलाई समेट्नुपर्ने थियो त्यो समेट्न सकेको छ जस्तो अलिक लाग्दैन। यो कारणले कि यो शैक्षिक क्षेत्रको मुख्यतः स्टेक होल्डर्सहरू जो जो रहनुभएको छ, सरकारका नीति नियमहरू, सरकार एउटा शैक्षिक क्षेत्रको स्टेक होल्डरको रूपमा रहेको, शैक्षिक सङ्घ संस्थाहरू जसले विद्यार्थीहरूलाई आवश्यकता अनुसारका विभिन्न गतिविधिहरूमा संलग्न गराउँछन्, शैक्षिक संस्थाहरूको गतिविधिहरू, शैक्षिक संस्थाले लिनुपर्ने वे, उसका समग्र शैक्षिक गतिविधिहरू, विद्यार्थी जो साँच्चै त्यो शैक्षिक क्षेत्रमा उनीहरूले एक किसिमको गुणस्तर कायम गर्दै अगाडि बढ्नुपर्ने हो, विद्यार्थीहरू, अभिभावक, यो सबै स्टेक होल्डर्सको बिचमा जे जति क्लियरिटी भएर, जे जति स्पष्टता भएर अगाडि बढ्नुपर्ने थियो, यो चाहिँ नभइरहेको हो कि जस्तो लाग्दछ।
किन सर? यो निकै गम्भीर प्रश्न उठाउनुभयो तपाईँले। वर्तमान परिप्रेक्ष्यमा एउटा विद्यार्थी, अभिभावक, शिक्षक र राज्यको नीतिबीचको समानता रहेन, एउटा भनौँ दूरी बढ्दै बढ्दै गयो, नजिकिनु पर्ने थियो, एकअर्काको परिपूरक हुनुपर्ने थियो, तर त्यो कायम हुन सकेन भन्ने निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। के कारणले यस्तो भइरहेको छ?
शैक्षिक नीतिहरू जसरी सरकारले बनाउनु पर्ने थियो, शैक्षिक नीतिहरू बनाउँदाखेरि अभिभावक, शैक्षिक सङ्घ संस्था, शिक्षा क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू सबै बसेर देशको वास्तविक धरातललाई हेरेर जुन किसिमको नीतिहरू सरकारले बनाउनु पर्थ्यो त्यो नीति बनाउनमा सरकार काहीँ कतै कमी कमजोरी गर्यो कि सरकारको तर्फबाट हेर्दा, अभिभावकको तर्फबाट हेर्दा जति पनि विद्यार्थीहरूको भविष्य शैक्षिक सङ्घ संस्थाहरूले जुन किसिमको योगदान गरेका हुन्छन्, शैक्षिक सङ्घ संस्थाप्रति हेर्ने दृष्टिकोण अलिक पोजिटिभ बनाएर जानु पर्थ्यो कि अभिभावकहरूले, विद्यार्थीहरूले म मेरो भविष्य शैक्षिक सङ्घ संस्थामा रहेको छ, बाबा मम्मीको लगानी, सरकारको लगानी पनि यो क्षेत्रमा परेको छ भनेर विद्यार्थीलाई बुझाउने कुरामा कमी कमजोरी रह्यो कि। यसै गरी अन्य समाजसँग रहेका, समाजमा रहेका शैक्षिक सङ्घ संस्थासँग वा शैक्षिक जगतसँग रहेका सम्पूर्ण स्टेक होल्डर्सहरूको कम्बाइन इफोर्ट जुन शिक्षाको गति जुन तरिकाले अगाडि बढाउनु पर्ने थियो त्यो गतिमा जसरी लाग्नुपर्ने थियो त्यो नलागेको हो कि भन्ने भान मलाई भइरहेको छ।
अर्थात् संस्कारयुक्त शिक्षा हामी दिन सकेका छैनौँ।
संस्कारयुक्त शिक्षा आवश्यक छ। विद्यार्थीलाई हामीले किताबी ज्ञान मात्रैले त्यो शिक्षाको समग्र पाटो समेटिँदैन। जे पढाउँछौँ हामीले, जे सिकाउँछौँ त्यो शिक्षा गरी खान सक्ने शिक्षा हुनुपर्छ विद्यार्थीको मामलामा, विद्यार्थीको दृष्टिकोणबाट, अभिभावकको दृष्टिकोणबाट त्यो शिक्षा विद्यार्थी भोलि जुन तरिकाले, जुन किसिमको क्षमता, जुन किसिमको योग्यता, जुन किसिमको देशको आवश्यकता त्यो हुनुपर्ने हो, त्यो तरिकाले अभिभावकले त्यो किसिमको इन्भाइरोमेन्ट मेन्टेन गर्न सक्नु पर्यो। शैक्षिक सङ्घ संस्थाहरूले पनि विद्यार्थीलाई किताबमा मात्रै सीमित नराखेर उनीहरूलाई आवश्यक पर्ने किताबभन्दा बाहेकका एउटा संस्कार त छँदैछ, संस्कारको अतिरिक्त देशलाई सुहाउँदो, देशको हावापानीलाई सुहाउँदो
भनेको शैक्षिक पद्धति र शैक्षिक प्रणाली जुन अहिले अवलम्बन गरेका छौँ त्यो परिवर्तन हुनुपर्छ भन्ने कुरा हो।
समग्र शैक्षिक प्रणालीलाई केलाउनु आवश्यक छ। अहिलेकै अवस्थामा यसैलाई हामीले अगाडि लिएर जाने हो भनेदेखि यसले समग्र राष्ट्रलाई जुन किसिमले योगदान गर्नुपर्ने हो यो शैक्षिक गतिविधि, यो शैक्षिक क्रियाकलापले त्यति धेरै फड्को मार्ने गरी यसले योगदान गर्न सक्छ भन्ने लाग्दैन।
अब दुई तिहाईको सरकार छ वर्तमान समयमा। तपाईँको चाहिँ उच्च स्तरीय शिक्षा आयोगले प्रतिवेदन बनाएर चाहिँ 25% शिक्षाको दूरगामी योजना चाहिँ हामीले चाहिँ अब चाहिँ शिक्षालाई चाहिँ एउटा चाहिँ भनौँ न यो तहसम्म पुर्याउँछौँ, अब हामी गरी खाने शिक्षा दिन्छौँ, एउटा प्राविधिक शिक्षा चाहिँ अब हामी बढी केन्द्रित रहन्छौँ भनेर एउटा आयोगले प्रतिवेदन तयार पार्यो। लामो समय बहस पनि भयो। तपाईँहरूको यसमा एउटा खालको चाहिँ निजी सङ्घ सङ्गठनको चाहिँ एउटा प्रेसर पनि त्यहाँ क्रिएट भयो, तपाईँ पनि एउटा हिसाबमा आबद्ध हुनुहुन्छ। आज 8 महिना भयो त्यो प्रतिवेदन त्यहीँ लुकेको छ, प्रधानमन्त्री कार्यालयमा बसेको छ त आएको छैन, सार्वजनिक भएको अवस्था छैन, अर्थात् लुकाइएको छ। तपाईँहरूकै दबाबमा लुकाइएको हो, तपाईँहरूले चाहिँ प्रेसर दिनुभयो, त्यस कारणले चाहिँ त्यो सार्वजनिक भएन भनेर एकातिर बाहिर चर्चा छ। अर्कातिर शैक्षिक गुणस्तर या वर्तमान शैक्षिक चाहिँ जुन पद्धति छ त्यो अनुसार भएन, परिवर्तन हुनुपर्छ भनेर फेरि तपाईँ भन्दै हुनुहुन्छ। कुरो अलि मिलेन नि।
यस्तो छ, प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक हुनुपर्छ, तर प्रतिवेदन जसरी सार्वजनिक हुनुपर्छ, हतार हतारमा सार्वजनिक गर्दैमा त्यसको ठ्याक्कै रिजल्ट आउँछ भन्ने अर्थ पनि होइन। एउटा उपयुक्त समयमा सकेसम्म छिटो त्यसलाई सार्वजनिक गर्नुपर्छ। हो, निजी शैक्षिक सङ्घ संस्थाहरूको प्रतिनिधित्व रहेको छ, हिसानको पनि प्रतिनिधित्व त्यहाँ स्वयं केन्द्रीय अध्यक्षले गर्नुभएको छ। हाम्रा सुझावहरूलाई पनि त्यहाँ केही समेटिएको छ भन्ने हाम्रो बुझाइ हो। जसरी यो प्रतिवेदन आउला आगामी दिनहरूमा,
8 महिनामा लुकाइएको आउला भने कहिले आउँछ सर? 8 महिनामा लुकाइए
यसले आइसके पश्चात केही फड्को मार्छ भन्ने कुरामा चाहिँ हामी विश्वास छ।
भनेको तपाईँहरूको डिजाइनमा अहिले काम हुँदैछ त्यहाँ,
होइन, हाम्रो डिजाइनमा त सरकारको काम पक्कै हुँदैन, सरकारले
भनेको तपाईँहरूको छुटेका बुँदाहरू लेख्ने काम हुँदैछ भित्रभित्रै।
त्यो पनि होइन, हामीले जे सुझाव दिनुपर्ने थियो त्यो दिइ नै सकेका छौँ,
त्यही त, त्यो त लेख्नु पर्यो अब।
होइन, लेखि नै सकेको छ। प्रतिवेदन स्वयं प्रधानमन्त्रीले बुझिसके पश्चात त्यसको त सबै कुराहरू आइ नै सकेको छ।
अनि लुकाइयो किन त? तपाईँहरू किन बोल्नु न त? खै प्रतिवेदन 8-8 महिना भयो, यो प्रतिवेदन त ल्याउनु पर्यो, हिसान प्याप्सन किन बोल्दैनन् फेरि?
होइन, हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, हामीले भन्नुपर्ने ठाउँमा भनिरहेकै छौँ। लाग्छ सरकार अरू कुनै काममा व्यस्त होला, शैक्षिक सवाललाई हेर्नुपर्ने कुरामा अलिक कमी कमजोरी भयो कि त्यो चाहिँ हामीलाई लागिरहेछ। तर यो प्रतिवेदन पश्चात पनि यसले केही कुराहरू चाहिँ शैक्षिक जगतको सार्वजनिक शिक्षाको पाटोमा केही रूपरेखा कोर्नलाई पक्कै योगदान गर्छ।
वर्तमान अवस्थामा चाहिँ सरकारले शैक्षिक क्षेत्रलाई जुन भनौँ न बजेट एक खालको एक तहको बजेट विनियोजन भइसकेको अवस्था छ, अहिलेको परिप्रेक्ष्यमा चाहिँ सरकारको दुई तिहाईको सरकारले शिक्षा क्षेत्रमा जुन अपेक्षाकृत तौरले काम गर्नुपर्ने थियो त्यो त्यो अनुसारको काम हुन सकेका छैन भने तपाईँले अगाडि पनि भन्नुभयो, कारण के देख्नुहुन्छ? किनकि यत्रो अनुभव भएका मन्त्री हुनुहुन्छ होइन, स्थानीय तहसम्म चाहिँ शिक्षाको संरचना गइसकेका छ। यति बेला प्रदेश मातहत देखौँ, प्रदेश मातहतमा सामाजिक विकास मन्त्रालय, स्थानीय तहमा नगरपालिका, महानगरपालिका, वडाका जनप्रतिनिधि, यत्रो चाहिँ जिल्लामा इकाइ, केन्द्रमा मन्त्रालय, सबै संरचना छ, तर त्यही पनि अपेक्षाकृत अनुसारको चाहिँ प्रतिफल पाउन सकेका छैनौँ, किन?
यो नयाँ संरचना पनि भयो, कतिपय कानुनी झमेला झन्झटहरू पनि रहे होलान्। अर्को कुरा के हो भने जहाँ एक्सन हुनुपर्ने हो, जहाँ काम हुनुपर्ने हो, शैक्षिक गतिविधि जहाँ हुन्छ त्यहाँ बढी हिट गर्नुपर्छ। मेरो बुझाइमा ती कामहरू ती ठाउँहरूमा क्रमशः अगाडि बढेका छन् भन्ने लाग्छ। रिजल्ट मैले अघि नै भने, म पनि जुन तरिकाले जुन गतिमा यो हुनुपर्थ्यो त्यो गतिमा भएको छैन भन्ने कुरा त मैले सुरुमै निवेदन गरिसकेँ।
अब थोरै यो कक्षा 11-12 को कुरा पनि गरौँ, जोडौँ भयो, त्यसपछि बिबिएस ब्याचलरको कुराहरू पनि छँदैछ त्योभन्दा अगाडिका विषयवस्तुहरूमा। तपाईँहरू जति मन लाग्यो त्यति पैसा पनि लिने उठाउने, जति मन लाग्यो त्यो शुल्कको कुनै एउटा निर्धारण चाहिँ भनौँ न एउटा समय सीमा भनौँ न सीमारेखा तोकेको छ। हुन त फेरि यसमा अहिले यो विद्यालय तह 12सम्म लगाएको अवस्था छ, तत्कालीन समयमा 10सम्म थियो होइन, आधारभूत तह 8 र माध्यमिक तह 12सम्म पुऱ्याएको अवस्था छ। अब जुत्ता, मोजा, झोला, कपी, कलम, किताब पनि स्कुलबाटै व्यापार, फेरि एउटा व्यक्तिप्रति इङ्गित होइन, तपाईँ इसानको पनि सदस्य भएको चाहिँ हिसाबले र लामो समय शिक्षामा जोडिनु भएको हिसाबले मैले भन्दैछु, निजी स्कुलले शिक्षामा भन्दा बढी व्यापार गरे, व्यापारमा केन्द्रित भए भन्ने गुनासो पनि छ नि।
यो पाठ्य पुस्तक अनि पाठ्य पुस्तक सँगसँगै विद्यार्थीहरूलाई चाहिने आवश्यक सामग्रीहरू शैक्षिक सङ्घ संस्थाबाट बिक्री हुनुपर्छ भन्ने पक्षमा म छैन। कम्तीमा शैक्षिक संस्था नाफामूलक संस्था होइन।
भएको छ कि छैन? भएको छ कि छैन?
यदा कदा दुई चार संस्थाहरूले गरेका छन् भने त्यो सच्चिनुपर्छ, मौका पाउनुपर्छ सङ्घ संस्था शैक्षिक संस्थाले पनि। त्यस्तो भएको छ, सच्चिनुपर्छ। तर मेरो जानकारीमा धेरै त्यो किसिमका क्रियाकलापहरू पछिल्ला दिनहरूमा छैनन्।
अहिले तपाईँको चाहिँ यो +2 सकेर अब ब्याचलरको बिबिएस ब्याचलरको पनि चाहिँ एडमिसन खुला भएको समय छ। तर यो +2कै कुरा गरौँ, एसई परीक्षाको चाहिँ जो विद्यार्थीहरूले चाहिँ आफ्नो रिजल्ट अपडेट र अपग्रेड गरेका थिए, उनीहरूले चाहेका थिए जुन पूरक परीक्षामा सहभागी भएर उनको नतिजा पनि भर्खर आएको अवस्था छ। अझै पनि विद्यार्थीहरू 11-12मा भर्ना, 11मा भर्ना भइरहेकै अवस्था छ।
छ।
तर जहाँ हेरे पनि अब तपाईँको चाहिँ तपाईँले यो कुरा आफ्ना विद्यालय सदस्य विद्यालयहरूलाई बचाउ गरिरहनु भएको हो कि या वास्तविकता भन्न नचाहनु भएको हो कि या देखेर पनि नदेखाए चाहिँ गर्नुभएको हो? आज सहर बजारमा यो त आम अभिभावकले, आम शिक्षा जगतका चाहिँ जो व्यक्तित्वहरू हुनुहुन्छ, शैक्षिकविदहरू हुनुहुन्छ, आम अभिभावकहरू हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ।
ठिक छ। मैले फेरि पनि निवेदन गरेँ हजुरलाई, वास्तवमा शैक्षिक विद्यालय, शैक्षिक सङ्घ संस्था, शैक्षिक क्रियाकलापमै संलग्न जति पनि संस्थाहरू छन्, कलेज, स्कुल, यिनीहरू विशुद्ध के हुन् भन्दाखेरि एकाडेमिक एक्टिभिटिजमा इन्भल्भ हुने सङ्घ संस्थाहरू हुन्। यिनीहरूको गतिविधि बच्चाको, विद्यार्थीको पठन पाठन, उनीहरूको भविष्यका लागि आवश्यक पर्ने सामग्रीहरू विद्यार्थीले लिनु पर्ला, किन्नु पर्ला, विद्यार्थीलाई आवश्यक पनि पर्लान्। तर शिक्षाको क्षेत्रमा योगदान गर्ने संस्थाहरू व्यावसायिक सङ्घ संस्था होइनन्। यो अर्थमा कुनै पनि विद्यालय वा कलेजले आफ्नै विद्यालय कलेजको पेरिफेरी राखेर कुनै पनि किसिमका सामग्रीहरू बिक्री गर्नु, वितरण गर्नु त्यति उपयुक्त हो भन्ने पक्षमा म छैन। यदि कुनै स्कुल या कुनै कलेज त्यस्तोमा छन् भने सम्बन्धित रेगुलेटरी निकाय पनि छ, उसले पनि बुझाउनु पर्यो, सम्झाउनु पर्यो।
अनुगमन त शून्य छ अहिले, अनुगमन त शून्य छ। तपाईँलाई त आनन्द छ, खुल्ला चाहिँ त्यो छोडा साँडे जस्तै कि जे गरे पनि भयो।
होइन,
अब अनुगमन गर्ने समय त कहाँ छ अहिले? अनुगमन कसले गर्ने? विद्यालयमा गएर न स्थानीय तहका तत्कालीन समयमा जुन स्रोत व्यक्तिहरू थिए अलिअलि उनीहरू धाउँथे, अहिले त ती पनि छैनन्, भएको अवस्था छैन। विद्यालय निरीक्षकले अब सरकारी शिक्षकहरूको तलबको स्केल बनाउने, सरकारी शिक्षकहरूको परीक्षा क्यालेन्डर बनाउने कि अनुगमन गर्ने, अनुगमन त शून्य छ नि अहिले त। आनन्द छ नि तपाईँहरूलाई?
होइन, अहिले पनि अनुगमन गर्नका निमित्त नगरपालिका मातहतमा शैक्षिक समन्वयको भन्दाखेरि चाहिँ काहीँ रहेकै अवस्था हो। विद्यार्थी सङ्घ सङ्गठनहरू यसैको नारा बोकेर हिँडिरहेको अवस्था हो। अभिभावक सङ्घ त्यही कुरालाई खोजनीति गरेर यो सम्झाइरहने बुझाइरहने काम गरिरहेकै अवस्था हो। त्यसैले गर्दा रेगुलेटरी निकाय त छन्, आफ्नो आफ्नो ठाउँबाट काम भइ पनि रहेको छ।
अनुगमन हुन्न, अनुगमन हुन्न, अनुगमन हुन्न भन्नुहोस् न।
र मेरो बुझाइमा त पहिलेको भन्दा धेरै करेक्सन भएको अवस्था पनि हो। पहिलेको अवस्था जति नै अहिले मैले पाठ्यपुस्तकै बिक्री वितरण गरेको, झोला मोजा नै बेचेको भन्ने किसिमका कुराहरू चाहिँ काहीँ कतै छन् भने पनि अब यी सिद्धिन्छन् एकाध वर्ष पछाडि।
तपाईँहरूले अनुगमन गर्नु, तपाईँहरू हिसानको एउटा चाहिँ जिम्मेवार चाहिँ पदमा बस्नुभएको व्यक्तित्व पनि हो।
होइन,
अब तपाईँहरूको पनि त्यो दायित्व हो नि अनुगमन गर्ने।
पक्कै हो, हामीले पनि गरेका छौँ। हाम्रो ठाउँबाट हाम्रा मातहतमा रहेका जति पनि सदस्य शैक्षिक सङ्घ संस्थाहरू छन्, उहाँहरूले काहीँ त्रुटि कमी कमजोरी गर्नुभयो भने हामीले पनि उहाँहरूलाई यो गर्नुहुन्न है भनेर बेला बखतमा भनिरहेकै अवस्था हो।
जस्तै एउटा कुरा सरलाई बताउँ, उच्च शिक्षाका लागि नेपाल नै एउटा उत्कृष्ट गन्तव्य, नेपाल नै शैक्षिक हब बन्दै गएको छ भनेर प्रत्येक वर्ष हिसानले विभिन्न कार्यक्रमहरू गर्छ, निकै ठुल्ठुलो कार्यक्रमहरू गर्छ। तर अध्ययनकै लागि नेपालमा उत्कृष्ट विद्यालय, विश्वविद्यालय, कलेजहरू छन् भनेर दाबी गर्दाखेरि वर्षेनी पढ्न जाने विद्यार्थीको सङ्ख्या उच्च शिक्षाकै लागि बाहिरको सङ्ख्या डरलाग्दो छ। यो गलत प्रचार हो या बुझ्न नसकिया हो या हाम्रो शिक्षा चाहिँ व्यवहारिक सिपमूलक नबनिया हो, यसमा तपाईँहरूको बस समीक्षा भएको छ कहिले?
यो समीक्षा छ, समीक्षा भएको छ। यो 2-4 वर्षको बिचमा विद्यार्थीको बाहिर जाने सङ्ख्या अलिकति बढी भएको पक्कै हो, तर त्यसमा राज्यको पोलिसी सही तरिकाले आएको अवस्थामा शैक्षिक सङ्घ संस्थाहरूले एक किसिमले विद्यार्थीको भविष्यसँग जोडेर विभिन्न किसिमका पाठ्यक्रम पाठ्यपुस्तकहरू चाहिँ थप गर्दै लगेको अवस्थामा त्यसै गरी विद्यार्थीहरूलाई पनि भविष्यमा हामी यसरी चाहिँ अगाडि बढ्न सक्छौँ है भनेर क्लियर पार्दै गएको अवस्थामा भोलिका दिनहरूमा यस्ता किसिमका यी बाहिर जाने जे जति सङ्ख्याहरू छ यो घट्दै जान्छ भन्ने लाग्छ। तर एउटा कुरा के छ भनेदेखि कलेजहरूले जुन किसिमले विद्यार्थीहरूलाई पठन पाठन गराउने गरेको छ, यो हामी पुरानै सिस्टममा पुरानै ढर्रामा नै अहिलेसम्म पनि चल्दै आएको अवस्थाहरू देखिन्छ। यसलाई चाहिँ हामीले ब्रेक गर्नु जरुरी छ। जस्तो कोही विद्यार्थी म्यानेजमेन्ट पढ्छ, म्यानेजमेन्टका ठुल्ठुला थ्योरीहरू घोकाएर उसलाई ब्याचलरसम्म सकाएर वा डिग्रीसम्म उसलाई भन्दाखेरि चाहिँ पास भएको सर्टिफिकेट दिलाएर मात्रै त्यसले विद्यार्थीको जीवनमा कुनै अर्थ राख्दैन। त्यसैले त्यो सँगसँगै के हुनु पर्यो भन्दाखेरि एउटा विद्यार्थी मास्टर डिग्री सक्छ व्यवस्थापन संकाय पढेर भने उसले भोलि के गर्न सक्छ त, उसको इन्टरप्रेनरसिपको उसको स्किल कति बढ्यो या उसको एडमिनिस्ट्रेटिभ पार्टको स्किल उसले कति प्लस गर्यो, यो चाहिँ समग्र कुराहरू चाहिँ कलेजहरूले पनि आफूलाई रिभ्यू गर्नु जरुरी छ।
मूल्याङ्कन पद्धति।
विद्यार्थीले पनि एउटा सपना देख्नु आवश्यक छ, म अबको यति वर्ष पछाडि यो ठाउँमा यसरी यो किसिमले अगाडि बढ्छु भन्ने किसिमको सपना विद्यार्थीलाई पनि देखाउन आवश्यक छ।
फेरि यसो नि सर, तपाईँले यो कुरा जोडिरहँदाखेरि यसमा पनि त्यही कुरा जोडिन आउँछ क्या। हुन त त्यो बेस बलियो भयो भने या जग बलियो भयो भने घर बलियो हुन्छ भने जस्तै त्यो चिज सिकाउनका लागि त विद्यालय तहदेखि नै त्यो चिजको अभ्यास, त्यो चिजलाई पाठ्यक्रममा समावेश गरेर चाहिँ त्यो सिकाउने बुझाउने काम त फेरि तपाईँहरूकै हो नि, चुक्या त तपाईँहरू पनि हो नि।
पक्कै हो हो, तर हामीभन्दा पनि बढी चुकेको चाहिँ सरकार भयो। यसमा सरकारले आफ्नो देशभित्र विभिन्न भूगोल र भूगोल परिवेश, वस्तुस्थिति हेरेर कुन किसिमका पाठ्यक्रम कहाँनिर लागू गर्नुपर्छ भन्ने कुराको एउटा डिजाइनिङ चाहिँ सरकारले नै गर्नुपर्छ। त्यो
डिजाइनिङ भएको हो, आउनु नदिया तपाईँहरूले नै हो। कक्षा 11मा नयाँ पाठ्यक्रम ल्याउने क्रम जारी थियो, छापिसकेका अवस्था पनि थियो, तर रातारात हिसानका पदाधिकारीले दबाब दिएर चाहिँ रोक्या हो भन्ने कुरो त यो त छर्लङ्ग छ त।
होइन होइन होइन, यस्तो छ नि त, होइन हामीले के
परिवर्तन पनि चाहने, गर्न पनि नदिने, यो तपाईँहरूको अचम्मको खेल हुँदो रहेछ।
होइन, एकछिन दिपकजी, यस्तो कुरा कस्तो हो भने सरकारले जुन तरिकाले तयारी गरेर आउनु पर्थ्यो यी पाठ्यक्रमहरू, त्यो तरिकाले तयारी गरिएर ल्याइएन कि भन्ने कुरा मात्रै हाम्रो हो। यसमा प्राइभेट सेक्टरलाई भन्दा पनि गभर्मेन्ट स्कुलहरूमा नै समस्या छ। 11, 12 8वटा सब्जेक्ट दिने भन्ने कुरामा त्यहाँ शिक्षाको दरबन्दी प्लस गरिएको खोइ,
त्यो अभाव छ, त्यो समस्या छ।
कति शिक्षकहरू त्यहाँ आवश्यक छ, झन्डै झन्डै तपाईँको 80,000को पेरिफेरमा शिक्षकहरू थप्नुपर्छ भन्ने किसिमको डाटाहरू आएको छ। अहिले 8वटा सब्जेक्ट दिने हो भनेदेखि कुन चाहिँ विद्यालयहरू राम्रोसँग चल्ला? मेरो बुझाइमा सहरका हातमा गन्न सक्ने स्कुलहरूले बाहेक ग्रामीण क्षेत्रका अधिकांश स्कुलहरूले 11 चलाइरहेको अवस्थामा पनि बन्द गर्नुपर्ने हुनसक्छ। यो कुरालाई त हामीले सम्झाउनु पर्यो नि त, हामीले देखेका कुरा त बताउनु पर्यो। हामीले गरेको यति मात्रै हो, जति तयारी हुनुपर्थ्यो, जसरी भन्दाखेरि यो आउनु पर्थ्यो त्यसरी आएन। सरकारको निर्णय हो भन्ने कुरामा पनि कतिपय कुराहरू व्यवहारिक भएन भने, तयारी राम्रोसँग गरिएन भने त ब्याक फर्केको अवस्था पनि त छ नि, त्यसलाई पनि हेर्नु जरुरी छ। हामीले भनेको यति मात्रै हो।
गर्न के पर्छ तपाईँहरूले यतिका धेरै भनौँ न राज्यले एउटा शैक्षिक क्षेत्रमा हेर्ने नै हो भने वास्तवमा यो दुई तिहाईको सरकारले जुन शिक्षा क्षेत्रमा जुन गरेका काम कारवाहीहरू यसको उपलब्धिलाई एउटा समीक्षा गर्ने हो भने चित्त बुझाउने ठाउँ आधार छैन भनेर धेरै व्यक्तित्वहरूले यहाँ आएर भनिसक्नु भएको छ। चाहे सामुदायिक विद्यालयको या सामुदायिक शिक्षाको कुरा होस्, चाहे संस्थागत या निजी विद्यालयको शिक्षाको कुरा होस्, गर्न के पर्छ? चुक्या कहाँ छ सरकार वास्तवमै?
होइन, सरकार चुकेको त सबभन्दा ठुलो कुरो त पोलिसी लेभलमै के भन्दाखेरि चाहिँ एउटा समस्या आयो। शैक्षिक पोलिसी बनाउने कुरामा स्टेक होल्डर्सहरूसँग बसेर एक किसिमको चाहिँ क्लियरेन्स खोजेर जुन पोलिसी आउनु पर्थ्यो त्यसमै समस्या भयो, नम्बर 1। नम्बर 2, यो सार्वजनिक शैक्षिक संस्थाहरूको हकमा जति पनि गभर्मेन्ट स्कुलहरू छन् तिनीहरूको हकमा चाहिँ सबैभन्दा अर्को दोस्रो चुकेको कुरा भनेको चाहिँ अब यो जसरी प्राइभेट सेक्टरहरूबाट सेक्टर खट्छ, मेहनत गर्छ, विद्यार्थीकै लागि भनेर दिन रात भन्दाखेरि चाहिँ लागेको हुन्छ। यो एक किसिमको के त भन्दाखेरि चाहिँ टिचर्सहरूमा मेहनतको पाटो अलिक बढाउन सकिएन कि, त्यहाँनिर टिचर्सलाई के गर्दाखेरि चाहिँ उहाँहरूको सक्रियता बढ्थ्यो भन्ने कुराको खोजी गरिएन कि, दोस्रो कुरा। तेस्रो कुरा, जति पनि के त भन्दाखेरि गभर्मेन्ट स्कुलहरू छन्, गभर्मेन्ट कलेजहरू छन्, त्यहाँ पुग्नुपर्ने शैक्षिक सामग्रीहरू बेलामा पुगेन कि। चौथो कुरा, विद्यार्थीहरूलाई जति पनि व्यवहारिक रूपमा दिनुपर्ने ज्ञानहरू प्राइभेट सेक्टरको तुलनामा कम दिएको अवस्था हो कि, लगायतका विविध कुराहरूलाई हामीले केलाएर हेर्नु जरुरी छ।
फेरि यो स्थानीय तहमा पनि अब अहिले अधिकार प्रत्यार्जन भएको अवस्था छ, त्यहाँ पनि सबै स्थानीय तहले जनप्रतिनिधिलाई बुझे अवस्था पनि छैन, शिक्षासँग जोडेर बुझेको अवस्था पनि छैन।
पक्कै
भनेपछि यो अब राज्यको नीतिगत तहबाटै एकपटक सोच्नुपर्ने बेला भइसकेको छ।
हो। राज्यको नीतिगत तहबाट नीति बनाउने सवालमा भएका कमी कमजोरी सच्याउनु जरुरी छ। सम्बन्धित सेक्टर्सहरूमा के के कुराहरूले कमी कमजोरी भएको भन्ने कुराको एउटा विश्लेषण गरेर समग्र त्यो विश्लेषणको आधारमा आएको फिडब्याकलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु आवश्यक छ। यदि यसरी जाने हो भनेदेखि सार्वजनिक शैक्षिक क्षेत्र सुध्रिनलाई त्यति धेरै समय लाग्दैन। तर यहाँ त समस्या के भयो भने प्राइभेट जति पनि के त शैक्षिक सङ्घ संस्थाहरू रहेको छन् उनीहरूले गरेको कुरालाई चाहिँ गाली गर्ने अनि त्यो गाली गरेको भरमा या त्यसको गुणस्तरलाई चाहिँ अलिकति तल झार्न पाएदेखि इक्विभ्यालेन्ट हुन्थ्यो कि भन्ने किसिमले हेर्ने दृष्टिकोणलाई पनि करेक्सन गर्नु जरुरी छ।
हो,
त्यो सार्वजनिक शिक्षालाई कसरी बढाउन सकिन्छ, प्राइभेट सेक्टर्सहरूबाट के के कुराहरूको सहयोग लियो भनेदेखि त्यो बढ्छ, सहकार्य कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि सार्वजनिक शैक्षिक सङ्घ संस्थाहरूले चाहिँ त्यतापट्टि फर्केर हेर्नु पनि पर्ने पनि आवश्यक छ कि भन्ने मलाई लाग्छ।
सहकार्य एउटा। हजुर, त यो तपाईँ ब्राइट फ्युचर कलेज स्कुल तथा कलेजको प्राचार्य हुनुहुन्छ। ब्राइट फ्युचर कलेज कस्तो कलेज हो, किन पढ्ने विद्यार्थी यहाँ?
ब्राइट फ्युचर
छोटकरीमा, हामीसँग निकै समय छ कम।
एकदमै छोटोमा भन्दा यो नाम अनुसारको कलेज छ।
ब्राइट फ्युचर,
जो विद्यार्थी हामीसँग इनरोलमेन्ट हुन्छ, जो जो विद्यार्थी हामीसँग आबद्ध रहनुहुन्छ, उहाँहरूको भविष्य कसरी उज्जवल बनाउने, उहाँहरूले जुन जुन संकायहरू पढ्नुहुन्छ त्यो संकायको एक्सपोर्ट कसरी बनाउने भन्ने कुरामा नै हाम्रो दिनरात बित्ने भएको कारणले गर्दा हामीले हाम्रा विद्यार्थीहरूलाई हामीसँग एजुकेसनको कुरा, म्यानेजमेन्टका कुरा वा एडमिनिस्ट्रेसनका कुरामा हामीले विद्यार्थीलाई एक्सपोर्ट बनाएर लिएर जान्छौँ।
हजुर,
हामीले म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई एउटा मास फेस गर्ने ट्रेनिङहरूमा आबद्ध गरेर लिएर जान्छौँ। एकाडेमिक पाटोलाई एक्सलेन्स बनाएर जान्छौँ। आइटीको पाटोलाई सँगसँगै विद्यार्थीलाई फ्यामिलियर बनाएर जान्छौँ, ताकि एउटा विद्यार्थी भोलि एउटा लेभलको म्यानेजमेन्टको उच्च शिक्षा सिद्ध्याए पश्चात आफूले केही गर्छु भन्दाखेरि यो कारणले चाहिँ मैले गर्न नसक्ने भएँ भन्ने किसिमको फिलिङ नगरोस्। यसो हुँदाखेरि हामीले अहिलेसम्म हाम्रा विद्यार्थीहरूमा इन्टरप्रेनरसिपको स्किल कसरी डेभलप गराउन सकिन्छ ताकि विद्यार्थी जागिरे जिन्दगीबाट अलिक फरक तरिकाले अगाडि बढोस्, एउटा हाम्रो सोचाइ र हामीले विद्यार्थीलाई गरिरहेको काउन्सिलिङ एउटा त्यो रहेको छ।
फरक तरिका
दोस्रो, कोही विद्यार्थी म चाहिँ एडमिनिस्ट्रेटिभ पार्टमा वा म्यानेजमेन्ट पार्टमा एक्सपर्ट बन्छु भन्ने किसिमले उसले आफूलाई सोध्छ भनेदेखि उसलाई हामीले एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ अलिकति फ्यामिलियर हुनका निमित्त उसलाई IT familiar बनाउँदै लान्छौँ। तेस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने विद्यार्थीलाई यो मास फेस गर्न अहिले हामी देख्छौँ धेरै विद्यार्थीहरू डिग्री सिद्ध्याएर आएका विद्यार्थीहरूसँग हामीले कुरा गर्दाखेरि लामो समयसम्म कुरा गर्न नचाहने, आफ्ना कुराहरू सिलसिलाबद्ध रूपमा राख्न नसक्ने या बोल्ने कुरामा उनीहरूलाई एकदमै के त असहज फिल हुने, यो त म्यानेजमेन्टमा यस्ता किसिमका कुराहरू हामीले विद्यार्थीलाई त 11-12बाटै यी किसिमका स्किलहरू डेभलप गराउँछौँ ताकि भोलि ती समस्याहरू विद्यार्थीले बेहोर्नु नपरोस्।
भनेको एउटा उत्कृष्ट प्याकेज छ ब्राइट फ्युचरमा।
समग्रतामा भन्नुपर्दा ब्राइट फ्युचर विद्यार्थीको फ्युचरलाई ब्राइट बनाउने साधो बाटोको यो महत्त्वपूर्ण संस्था हो।
अन्त्यमा मलाई दुई शब्दमा भनिदिनुहोस्, आम अभिभावक र विद्यार्थी तपाईँको म्यासेज के छ?
मेरो म्यासेज सम्पूर्ण अभिभावक, विद्यार्थी, ब्राइट फ्युचरसँग आबद्ध शुभचिन्तकहरू जो जो हुनुहुन्छ, हामी यहाँहरूको सल्लाह सुझाव, यहाँहरूले दिएको मार्गदर्शनको आधारमा क्रमशः अगाडि बढिरहेको संस्था हो। यहाँहरूको सपोर्ट, यहाँहरूको सहयोग, यहाँहरूको योगदान ब्राइट फ्युचरलाई साँच्चै फ्युचर बनाउने कुरामा महत्त्वपूर्ण छ। आगामी दिनहरूमा पनि सम्पूर्ण ब्राइट फ्युचरसँग रिलेटेड ब्राइट फ्युचरका स्टेक होल्डर्सहरूलाई योभन्दा पनि बढी ब्राइट फ्युचरलाई सहयोग, ब्राइट फ्युचरलाई चाहिँ होस्टेमा हैँसे गर्ने यहाँहरूको सकारात्मक सोच सधैँभरि रहोस्। मैले सम्पूर्ण ब्राइट फ्युचरसँग आबद्ध, ब्राइट फ्युचरलाई माया गर्नुहुने सम्पूर्णसँग मेरो आशा, मेरो एक्सपेक्टेसन सधैँका लागि त्यही नै रहन्छ।
हजुर, हुन्छ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँसम्म आइदिनु भयो, आफ्ना शिक्षा क्षेत्रसँग जोडिएका अनुभवहरूलाई यहाँ हामीमाझ सेयर गरिदिनु भयो र यो आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँको कलेज र तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तपाईँको यो लोकप्रिय मिडिया मार्फत मेरा आफ्ना केही कुराहरू राख्न पाएँ।
यहाँप्रति धेरै आभार व्यक्त गर्दछु।
हस् हस्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो Bright Future Higher Secondary School तथा कलेज, जुन ललितपुरको सातो बाटोमा रहेको छ र यस कलेजका प्राचार्य हुनुहुन्थ्यो किशोर अधिकारी, जो इसानका सदस्य पनि हुनुहुन्छ ललितपुर जिल्लाका। र यो जुन कलेज ललितपुर जिल्लाको एउटा उत्कृष्ट कलेज, शैक्षिक गुणस्तरका रूपमा र शैक्षिक गुणस्तर र त्यहाँको चाहिँ शैक्षिक उपलब्धिका रूपमा एउटा उत्कृष्ट कलेज पनि मैले भन्दै आइरहेको छु। हवस् त, आजका लागि उहाँसँगको संवाद र कार्यक्रम शैक्षिक सवाल यहीँ सकिएको जानकारी गराउँदै पुनः अर्को हप्ता शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।